आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, हामी छौँ चौबिसै घण्टा तपाईँहरूको साथमा। कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम हेल्लो किसानमा यहाँहरूलाई स्वागत छ। म गोविन्द शर्मा उपस्थित भइसकेको छु। वास्तवमा तपाईँहरूको तीव्र प्रतीक्षाको घडी थियो। कृषि टेलिभिजन कहिलेबाट चाहिँ नि अलिकति सन्देशमूलक बनेर आउला, हामीलाई चाहिने सूचना सहित आउला भन्ने खालको एक किसिमको तीव्र अपेक्षा तपाईँहरूले गरिराख्नु भएको थियो। त्यो घडी लगभग लगभग अब समाप्त भइसकेको छ। आज बिहानबाट तपाईँहरूले कृषि टेलिभिजनका रेगुलर कार्यक्रमहरू हेर्न पाइरहनु भएको छ। वास्तवमा यो देशका किसान, जो किसानका नाममा ती सन्दर्भहरूलाई जोड्दै जाने हो भनेदेखि हरेक आन्दोलनमा ती किसानहरूको अहम भूमिका रह्यो र देशमा पनि धेरै ठुलो भूमिका उनीहरूले निर्वाह गरिरहेका छन्। र यो देशको किसानको सङ्ख्यालाई राज्यले भनिरहँदाखेरि 67% किसान छन् भनेर जहिले पनि सम्बोधन गरिरह्यो। तर ती 67% त्यति धेरै किसानका पक्षमा वकालत गर्ने, ती किसानका बारेमा बोलिदिने र कि ती किसानका गुनासो सुनिदिने निकाय कुनै पनि भएन र त्यसको एउटा प्रतिफलको रूपमा तपाईँहरूले ग्रहण गरिरहनु भएको छ कृषि टेलिभिजन। कृषि टेलिभिजनले सार्वजनिक गरेका कार्यक्रम मध्येको एउटा तपाईँहरूले प्रत्यक्ष रूपमा सहभागी जनाउन पाउने कार्यक्रम हो हेल्लो किसान। नामैले पनि प्रष्ट छ, तपाईँहरूले टेलिफोन मार्फत हामीसँग रहनुभएका अतिथिहरूसँग आफ्ना जिज्ञासाहरू र आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। आज राष्ट्रिय धान दिवस तपाईँहरूलाई थाहा नै छ। देशैभरि विभिन्न कार्यक्रम गरी राष्ट्रिय धान दिवस धुमधामपूर्वक मनाइएको छ। अब धान दिवस धुमधामपूर्वक मनाइरहँदाखेरि धानको उत्पादन चाहिँ हुन सक्ला कि नसक्ला भन्ने खालको एउटा जिज्ञासा भने चौतर्फी रूपमा बढेको नै छ। तर अत्यन्तै खुसीको कुरा भन्नुपर्छ, अघिल्लो वर्षको धान उत्पादनको एउटा सन्दर्भलाई हेर्ने हो भनेदेखि इतिहासमै सबैभन्दा बढी धान उत्पादन भएको वर्षको रूपमा अघिल्लो वर्षलाई लिन्छ। र यसका अलिकति कसले गर्दाखेरि, कसको मेहनतको कारणले गर्दाखेरि यो धान उत्पादन वृद्धि हुनुका कारणहरू के के हुन् खोज्दै जाँदाखेरि यसलाई सबैले हामीले गर्दा हो भनेर भनिरहेका छन्। तर कतै अलिकति बुझ्दै जाने हो भने, अझ गहन रूपले बुझ्ने हो भने यो वर्षको धान बढी उत्पादन हुनुमा प्रकृतिले धेरै नै ठुलो साथ दिएको थियो भन्ने अर्थलाई धेरैले विश्लेषण गरेका छन्। र राज्यले बनाएका नीति नियमहरू, धान उत्पादन वृद्धिका लागि गरेका केही क्रियाकलापहरू पनि अलिकति महत्त्वपूर्ण रहे होलान् भन्ने सन्दर्भ पनि जोड्न भुल्नु हुँदैन। हेल्लो किसानको व्यवसायमा हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग सवाल र जवाफ गर्छौँ। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, जसका बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जब जब राष्ट्रिय धान दिवस अथवा धानका कुराहरू उठ्छ, ती धानका कुराहरू उठिरहँदाखेरि उहाँ व्यक्तित्वको नाम अग्रपङ्क्तिमा आउने गर्दछ, जसको नाम हो भोला मान सिंह बस्नेत, जो धान विज्ञ हुनुहुन्छ। 37 वर्ष हेर्नुहोस् जागिरी जीवन कृषिमै भनेर उहाँ चाहिँ तल्लीन रहनुभयो र धानमा पनि उहाँका विभिन्न खालका अनुभवहरू छन्, राष्ट्रिय अनुभवहरू छन्, अन्तर्राष्ट्रिय अनुभवहरू छन्। ती अनुभव सँगालेका एकजना व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ, भोलामान सिंह बस्नेतसँग। म उहाँसँग सुरुवातमा केही कुराकानी गर्नेछु। तपाईँहरूसँग केही जिज्ञासा रहे, धान उत्पादन गरिरहनुहुने किसानहरूले हामीलाई यतिखेर सुनिराख्नु भएको छ भने के कस्ता खालका तपाईँहरूले समस्या भोगिरहनु भएको छ, उहाँसँग केही जिज्ञासा छन् भनेदेखि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5530222, 5530222 मा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। म भने लाग्दैछु आजका अतिथि भोलामान सिंह बस्नेतलाई स्वागत गर्नतर्फ। सर नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
सन्चै, तपाईँलाई?
एउटा पर्यायवाची बनाउनु भएको छ धान र भोला। भोला भन्ने बित्तिकै मान्छेले धान सम्झिन्छन्, धान भन्ने बित्तिकै मान्छेले भोला। अनि तपाईँ पनि बेला बेलामा भन्नुहुन्छ मेरो त यो त पर्यायवाची नाम बनेछ भनेर। आफूलाई चाहिँ कतिको गर्व लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भने तपाईँले भनिहाल्नुभयो 37 वर्ष काम गरेर म रिटायर्ड भएँ, तर म के भन्छु, म रिटायर्ड भएँ म टायर्ड भएको छैन भन्छु। अझ 37 वर्ष होइन, म त के भन्छु भने मेरो कृषिमा 50 वर्षको लगानी छ भन्छु। त्यो कुन मानेमा भने अहिले हाम्रो नयाँ पुस्तालाई त्यो अचम्म लाग्छ। हेर्नुहोस्, मैले 23 सालमा, 2023 सालमा एसएलसी पास गरेँ। हाम्रो पालेमा त्यो बेलादेखि नै प्लानमा पढ्नु जान पाइन्थ्यो कृषि। म छात्रवृत्तिमै प्लानमा अब आइएससी एग्रिकल्चर मैले आग्राबाट गरेँ, इन्डियाबाट, बिएससी एग्रिकल्चर पन्तनगर युनिभर्सिटी नैनीतालबाट गरेँ, एमएससी चाहिँ नि फिलिपिन्सबाट गरेको हो। अनि धानमै अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भन्ने इरी छ फिलिपिनमा, त्यहाँबाट मैले यो मास्टर डिग्री गर्दाखेरि धानमै शोध कार्य गरेको हो। त्यस हुनाले 23 सालमा एसएलसी पास गरेपछि 73मा त 50 वर्ष भयो, अहिले त 74 लाग्यो, अझ 51 वर्ष सुरु भयो मेरो। अब कृषिमा लगानी छ मेरो पनि भनेर भन्ने गर्छु। अनि आफूले जाने बुझेको कुराहरू, अनुभवहरू जहाँ गए पनि यो सेयर गर्छु। अनि एउटा मेरो उपलब्धि के त अब तपाईँले भने जस्तै मलाई अहिले बाटोमा जाने अस्ति भर्खरमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गएर किसानहरूका नि गएर आएँ। उहाँले चाहिँ उहाँ भने त धान विज्ञ हो, अब कोही कोही त नयाँ पनि शब्द सुन्न पायो, ए उहाँ त फादर अफ राइस, धानको पिता भनेर पनि दुईजनाले उ गरे, ए हाम्रो त घरै पवित्र गरिदिनु भयो भन्नुहुन्छ उहाँले कोही किसानले। ए मैले के गरिदिएँ तपाईँलाई भने मेरो त्यो अब 37 वर्षको जागिरेको अनुभव चाहिँ नि बाटोमा जाँदाखेरि त्यो धानको यो विज्ञ भनेर चिन्नुहुन्छ, त्यही नै उपलब्धि भन्छु। अनि म चाहिँ तपाईँको एउटा के छ भने यो रिटायर हुने बेलामा जुन अफिसमा नि के गर्छन् भने फुलमाला अबिर लाएर एउटा उपहार दिएर पठाइदिन्छन्, हेर्नुहोस्, उपहार दिएर पठाइन्छ।
कहिले नफर्कियोस् भन्ने जसरी होइन।
अनि मैले चाहिँ के भन्यो भने त्यो प्रचलन गर्ने फुलमाला अबिर त गर्नुहोस् गर्नुहोस्, उपहार दिने, तर मलाई चाहिँ नि आफ्नो 1 घन्टा अनुभव सेयर गर्ने कार्यक्रम नि राखिदिनुहोस् भनेको थिएँ तपाईँको। अनि त्यस हुनाले त्यो 1 घन्टाको कार्यक्रम नि राखिदिनु भयो। अनि मैले त 1 महिना अगाडि नै सोचेको छु अब के भन्ने त मेरो त्यत्रो वर्ष 37 वर्षको अनुभव भन्दाखेरि। अनि मैले के भने भने तपाईँको सुझाव एक दुईवटा मात्रै भन्छु म, मैले त 50वटा पोइन्ट बनाएर छ। अब यदि तपाईँहरूले मलाई यो मान्छे नराम्रो छ भन्नुभयो भने के भन्ठान्नुहोस् भने यो 50 वर्षको भालुको कम्बट यो अनुसन्धानबाट गयो नारकबाट भन्ठान्नुहोस् भने। तर अर्को मान्यमा यदि मलाई यो त मान्छे राम्रो थियो यो वैज्ञानिक भन्यो भने अब हामी जस्तो विज्ञ देशले निकाल्न 50-60 वर्ष कुर्नुपर्छ। हेर्नुहोस्, करोडौँ लगानी गरेको छ सरकारले एसएलसीदेखि मास्टर डिग्रीसम्म भने मैले, अनि करोडौँ खर्च गरेर 50-60 वर्षपछि पनि त्यो प्रडक्ट राम्रो आउँछ भने ग्यारेन्टी हुँदैन।
हो।
अनि म जहिले नि एउटा के भन्ने गर्छु भने त्यो कृषिमा मात्रै अरूमा पनि लागु हुन्छ। यदि रिटायर भएका व्यक्तिलाई नि जसले then दिएको थियो अझ दिन सक्छ भने त्यस्तो त्यो रिटायर अवकाश प्राप्तवालालाई नि किन सरकारले उपयोग गर्दैन भन्छु म त। हेर्नुहोस् त, अब हामी जस्तो मैले भने नि 50-60 वर्ष कुर्नुपर्छ, त्यसपछि नि प्रडक्ट राम्रो आउँछ भने ग्यारेन्टी। अनि म जहिले पनि एउटा के उठाउँछु भने इस्यु, जुनसुकै मिसन बनाउनुहोस्, भिजन बनाउनुहोस्, या धानकै कुरा गर्नुहोस्, विज्ञलाई प्रयोग गर्नुहोस् भन्छु कि म त। विज्ञको म परिभाषा दिन्छु। हेर्नुहोस्, पिएचडी गरेपछि डाक्टर साहब भन्छन्, जानी संसार यहाँनी भन्छन्, त्यो गर्नु ठुलो कुरो गर्नुभयो, तर उहाँले आफ्नो फिल्डमा त्यो डक्टरी पनि देखाउनु भयो कि भएन? त्यसो भए अनि एउटा पोइन्ट मैले के भनेको थिएँ भने तपाईँको साथीहरू नयाँ पुस्ताहरूलाई यसरी काम गर्नुहोस्, तपाईँहरूले सक्नुभयो भने कृषिको एक क्षेत्रमा अथवा एकभन्दा बढी क्षेत्रमा काम गर्नुहोस्, तपाईँको नाम भन्ने बित्तिकै त्यो काम आउनु पर्यो, काम भन्ने बित्तिकै तपाईँको नाम आउनु पर्यो। अनि गुरु बन्न सजिलो, चेला बन्न गाह्रो भन्छन्। अनि मैले भने अहिले मलाई त अब अहिले धानको विज्ञ भनेर चिन्छन्, भोला भन्ने बित्तिकै धान भन्ने बित्तिकै भोला भन्ने आउँछ भनेर अनि त्यस्तो एउटा सुझाव चाहिँ दिएको थिएँ। नत्र हजुर हजुर
एउटा सन्दर्भ सोधौँ जस्तो लाग्यो। धेरै मान्छेले भन्लान् भोलामान सिंह बस्नेत काठमाडौँ बानेश्वरको मान्छे, बस्नेत बस्नेत भनिसकेबाट पश्चात उसका लागि अवसरहरू अन्त अन्त थियो होला होइन, आर्मी पनि भन्न सक्थ्यो होला, पुलिस अथवा होला, मतलब अरू अरू सेक्टर पनि थिए होलान्। त्यतिखेरको एसएलसी पास भनिसकेपछि त्यसको महत्वै अर्को हुन्थ्यो। कृषि नै त्यतिखेर लाग्नुपर्छ भनेर भनिदिने मान्छे कोही थिए अथवा आफ्नो त्यो ज्ञान हो, के थियो?
अब तपाईँको धेरै जसो यो अब तपाईँले एउटा हिस्ट्री जस्तै सोध्नुभयो, हाम्रो अब पुस्ताहरूको हिस्ट्री हेऱ्यो भने यो शिवराम सिंह बस्नेत, अभिमान सिंह बस्नेत भन्नेको नाम आउँछ, जहाँ चाहिँ पृथ्वीनारायण शाहसँग सँगसँगै गएर लडाइँमै लागे। अहिले त वंशावली बनाएको छन् धेरैले। अरे कस्तो जीवन रहेछ भन्ने ठान्छु। हेर्नुहोस् त, जहिले नि लडाइँमा खटाइदिएछ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गएर खटाइदिएछ। अनि हाम्रो परिवार धेरै जसो मिलिट्रीतिर नै गएको हुन्छन्, तर म चाहिँ उछिटेर अब कृषिमा पुगेछु हेर्नुहोस्। अनि एकजना पत्रकारै हुन्, म्यागजिन निकाल्नुहुन्छ अधिकारीजी, उहाँले के भन्नुभयो भने तपाईँहरूको त अब त्यो मिलिट्रीमा जाने हो, अब होइन देशको सेवा गर्नुभएको छ, त्यही किसिमले गर्नुभयो, तपाईँ कृषिमा आउनुभयो, कृषिमा पनि राम्रै गरिरहनु भएको छ, तर तपाईँ मिलिट्रीमा गयो भने राम्रो गर्नुहुन्थ्यो भनेर त्यो एउटा कमेन्टहरू चाहिँ दिनु भएको मैले एउटा पाएँ कि तपाईँको।
अब आज हामी राष्ट्रिय धान दिवस दिनभरि मनाएर पनि आइसकेका छौँ होइन। तपाईँ पनि बिहानदेखि अहिलेसम्म धान दिवस मनाएर थकित रूपमा आइरहनु भएको छ र यो समयमा देशभरिका किसानलाई यो सन्दर्भ हामीले सेयर गरिराखेका छौँ। तपाईँको अनुभवले के बताउँछ, जतिखेरदेखि तपाईँ धान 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 भनेर हिँड्नुभयो, धानका बारेमा कस्तो खालका प्रविधिहरू प्रयोग गर्ने, कस्ता खालका प्रविधिहरू छन्, त्यसको समायोजित त्यसको व्यवस्थापन कसरी गर्ने, पानीको व्यवस्थापन कसरी गर्ने, अब माटोको व्यवस्थापन कसरी गर्ने, बिउको व्यवस्थापन कसरी गर्ने, यो दिनानुदिन रूपमा भन्दै आउनुभयो। तर उत्पादन त पछिल्लो समयमा हेर्दाखेरि यो अघिल्लो वर्ष त अलिकति बढ्या देखियो, नत्र भने त लेस नै थियो नि होइन, कम नै थियो। के गरेँ जस्तो लाग्छ कहिलेकाहीँ यो सम्झिँदा चाहिँ अलिकति दिक्क लाग्दैन?
अनि तपाईँ के छ भनेदेखि यो वास्तवमा सर्वसाधारणले के सोच्छन् भने कृषि भने नपढे मान्छेले गर्ने हो भन्न ठान्छन् कि। अनि म चाहिँ के भन्छु, कृषिलाई नि पढ्न पर्छ, नपढिकन हुँदैन। अनि म कहिले कहिले उदाहरण लिएर कुरा गर्ने बानी छ मेरो त जहिले पनि, तपाईँको अलिक बुझ्छन् पनि किसानले धेरै। एउटा के पनि एउटा फिडब्याक मैले पाएको छु भने मैले जे भन्छु त्यो उहाँहरूले ठ्याक्क बुझ्नुहुन्छ अरे के भन्न खोज्या भनेर। अब जस्तै घरमा हेर्नुहोस् है, घरमा अब हाम्रो बुवा आमाले नि भने अब हामीले छोराछोरीले तपाईँहरू जसले पनि एउटा के भनाइ हुन्छ भने छोराछोरीलाई बुवा आमाले राम्ररी पढाइस् बाबु नानी, पढिनस् भने हलो जोत्न पर्ला भने हुन्छ हेर्नुहोस्। अनि म त के भन्छु भने त्यो त गलत भयो। यदि छोराछोरी हाम्रा कृषि क्षेत्रमा जान चाहन्छन् भने त उनीहरूले जति हलो जोत्यो त्यति प्र्याक्टिकल नलेज बढी हुन्छ। अनि तुरुन्तै म एउटा नाम के दिन्छु हाम्रो कृषिमा भने आउने बित्तिकै हरित क्रान्ति भन्यो, हरित क्रान्तिका पिता भनेर बोरलग, नर्मन बोरलगको नाम लिन्छन् कि तपाईँको संसारको फादर अफ ग्रिन रेभोल्युसन भन्छ। उहाँले के गर्नुभयो भने कृषि, उहाँले नोबल पुरस्कार पाउनुहोस्, कृषि वैज्ञानिकले पनि नोबल पुरस्कार पाउन सक्छ भने उहाँले के गर्नुभयो, गाउँमा अग्लो अग्लो जात हुन्छ रैथाने जातहरू हेर्नुहोस्, अनि जनसङ्ख्या बढ्यो धेरै फलाउनु पर्यो भनेर त्यो मल हालिदिएपछि त त्यो अग्लो जात त ढल्छ हेर्नुहोस्। अनि त्यो नर्मन बोरलग उहाँले के गर्नुभयो भने एउटा जापानमा पाउने गहुँको नोरिन 10 भनी आनुवंश जिन भन्छौँ हामी, त्यसलाई प्रयोग गरेर त्यो अग्लो अग्लो जातलाई होचो जातसँग क्रस गर्नुभयो। क्रस गरेर मध्यम खाले अथवा ड्वार्फ भन्छौँ हामी, होचो होचो गहुँको जात विकास गर्नुभयो। अनि त्यो होचो होचो जातको गहुँलाई त जति मल हाल्नुहोस् न त त्यो त बाला धेरै आएर गाँज हालेर थुप्रो फल्यो।
भोलामा सर, एकैछिन हाम्रो फोन आयो भन्ने सङ्केत हामीले प्राप्त गरेका छौँ।
त्यसो
कहाँबाट को आउनु भएको छ उहाँसँग एकैछिन कुराकानी गरौँ है त। हेलो नमस्कार।
नमस्कार।
हेलो नमस्कार।
नमस्कार।
कोही आउँदै हुनुहुन्छ भन्ने हामीले पाएका छौँ।
हेलो हेलो।
वास्तवमा तपाईँहरूको सहभागिता यो कार्यक्रम हेलो किसान तपाईँहरूकै सहभागिताका लागि हामीले चयन गरेका हौँ।
हेलो।
तसर्थ तपाईँहरूले 55 30 222मा फोन गरेर आजका हाम्रा अतिथि बस्नेतसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र वास्तवमा यो गन्थन र यो मन्थनले हामीमा एक किसिमको ऊर्जा दिनेछ र तपाईँहरूले भोगिराख्नु भएको समस्याको सम्बोधन पनि हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
हेलो
कोही हुनुहुन्छ, को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो।
हजुर नमस्ते, को बोल्नुभयो?
नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म रमेश भूषाल।
रमेश भूषाल, कहाँबाट होला रमेशजी?
म चाँगुबाट।
साँखुबाट। के छ जिज्ञासा?
चाँगुबाट।
चाँगुबाट भन्नुहोस्, के छ खबर, के छ प्रश्न?
यो आज चाँगुमा यो धान दिवस र रोपाइँ महोत्सव मनाइरहँदाखेरि म पनि एउटा विद्यार्थी भएको हुनाले चाहिँ तपाईँहरूसँग एउटा यहाँ धान विज्ञ आउनु भएको रहेछ कृषि टेलिभिजनको हेलो किसान कार्यक्रममा भोलामान सिंह बस्नेत। मलाई के लाग्छ भने यो धान खेती चाहिँ अब आज समाचार पनि सुनियो, जम्मा 9% जग्गामा मात्रै धान खेती भइरहेको छ अरे। अब धान खेती चाहिँ आकाशे पानीमा भर पर्ने अवस्थामा अब यो धान पानी नै नभइकन गर्ने खेती भनेर सुनिरहेको छु, छरुवा धान भनेर। यो छरुवा धान खेती भनेको के हो?
धन्यवाद तपाईँलाई रमेशजी। भोला सरले प्रश्न बुझ्नुभयो।
रमेशजी, तपाईँले यो छरुवा धान भने के भने, धान भनौँ न मुख्यतया दुई किसिमले गर्छन्, एउटा छरुवा गरेर जमिन तयार गरेर त्यहाँ छरिदिने, अर्को रोपाइँ गरेर ब्याडमा बेर्ना हुर्काएर गर्ने चलन छ। अनि त्यो छरुवा धान गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो छरुवा अलिक रोपाइँ ढिलो हुन गएपछि अलिक छरुवा धान गऱ्यो भने 8-10 दिन अगाडि पाक्छ त्यो धान। अनि तर एउटा छरुवा धानले पनि उत्पादन राम्रो दिन सक्छ, तर एउटा कन्डिसन अवस्था के छ भने त्यो छरुवा धानमा घाँस धेरै आउँछ तपाईँको। त्यो घाँस झारपातहरू व्यवस्थापन गर्न सक्नुभयो भनेदेखि अलिकति समय ढिलो भयो पनि 8-10 दिन अगाडि पकाउन सकिन्छ। अनि अनुसन्धान हेर्नुहोस् है, अहिले त अब त फेरि धान रोप्ने बेला पानी नपर्ने, अलिक पछि बेला वा काट्ने बेला पानी पर्ने भनेर यो जलवायु परिवर्तनको कुरा गरिरहेछौँ। अनि तपाईँको अब यो अहिले तपाईँले यहाँ चाँगुको कुरा गर्नुभयो काठमाडौँ उपत्यकामा, अनि नेपाल कृषि अनुसन्धान परिषदले नार्कले दुईवटा धानको जात उन्मोचन गरे अथवा सिफारिस गरेका छन्, खुमल 10 र खुमल 13 भन्ने। त्यो खुमल 10 र खुमल 13 भन्नेको गुण के भने त्यो तपाईँको अब हामी सरदर 30 दिन 25-30 दिनको बेर्ना रोप्ने भन्छन्, तर त्यो 10 र 13 दिनको चाहिँ 50-60 दिनको बेर्ना रोप्ने अवस्था आयो भने नि, पानी आएन रोप्ने भ्याएन भने पनि त्यसले चाहिँ नि तपाईँको त्यति उत्पादनमा असर नपर्ने भनेर खुमल 10 र खुमल 13 भनेर दुईवटा जातहरू सिफारिस गरेको छ। यो 10 र 13 भन्ने बित्तिकै अर्को पनि एउटा म तपाईँलाई जानकारी दिन चाहन्छु। 10 भने जोड नम्बर हो, 13 भने बिजोड हो। त्यो जोड नम्बर खुमल 10 भनेको मसिनो धान हो, 13 भनेको बिजोड नम्बर भने मोटो धान हो भनेर पनि सम्झिनुपर्छ।
अब भोला सर, रमेशजीको एक किसिमको एउटा त्यो गुनासो पनि थियो, कतै कतै उहाँको एउटा प्रश्न अर्को पनि के देखिन्छ भने अझै पनि हामी छरुवा धान अथवा आकाशे पानीको भरमा पर्न पर्ने, रोपाइँ गर्नलाई आकाशबाट पानी कहिले आउला र रोपाइँ गर्नु पर्ला भनेर पर्खन पर्ने, अनि त्यसले जुन अपेक्षा हामीले गर्न खोजिरहेका छौँ अथवा मन्त्रालयको तथ्याङ्कले हेर्दा त 3 वर्षमा धानमा आत्मनिर्भर बन्ने भन्ने खालकासम्म सङ्कल्पहरू आएका छन् होइन, त्यो पुरा गर्न सकिएला भन्ने कता कता उहाँको जिज्ञासा पनि थियो।
वास्तवमा त्यो अघि मैले अलिकति उदाहरण पनि दिएँ, कृषि गर्न पनि पढ्न पर्छ भनेर। म के भन्छु भने जनसङ्ख्या घट्नेवाला छैनन्, खेती गर्ने जमिन बढ्नेवाला छैन। त्यस हुनाले त्यो बढ्दो जनसङ्ख्यालाई घट्दो खेतीयोग्य जमिनबाट खुवाउन भन्नुहोस्, प्याउन भन्नुहोस् अथवा आय आर्जन गर्नको लागि हामीले ज्ञान विज्ञान प्रविधिमा आधारित भएर खेती गर्नु पर्यो। मेरो बाजेले घिउ खाथे मेरो हात सुङसुङ भनेर हुँदैन अब। त्यसो हुनाले अब म प्रत्यक्ष भन्छु, हामी त अनुसन्धानमा पनि लागिरह भएर के गरिरहेछौँ मैले अनि भनिन्छ के भन्नुहुन्छ भने जसरी अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेर रोग किरा नलागोस् धेरै फल्योस् भनेर नयाँ नयाँ जातका धानहरू विकास गरिरहेछन्, त्यस्तै गरेर रोगले पनि अनुसन्धान गरिरहेछ भन्छ हेर्नुहोस् साथीभाइ। अब मैले प्रत्यक्ष उदाहरण दिएँ भने यो काठमाडौँ कुरा गर्नु उपत्यका हेऱ्यो भने टाइचुङ 176 हो त्यो भन्ने जात यति तपाईँको लोकप्रिय छ किसानमा, यो मध्य पहाड भनौँ काठमाडौँमा विशेष गरेर। अनि विशेष गरेर त्यो पपुलर किन लोकप्रिय भयो भने यहाँ त नेवार समुदाय धेरै हुनुहुन्छ उपत्यकामा, भोज भतेर भइ नै रहन्छ बेला बेलामा। अनि त्यो भोज भतेर हुँदाखेरि चिउरा चाहियो एउटा, अर्को पेय पदार्थ चाहियो हेर्नुहोस्, त्यसको लागि त्यो 176 टाइचुङ एकदम राम्रो रहेछ। त्यसो हुनाले उहाँहरूले अब अहिले पनि त्यो जोड गराउँछौँ गरिरहनु भएको छ, तर अनुसन्धानले चाहिँ त्यसलाई अलि प्रमोट गरिरहेको छैन। अब के भयो भने त्यो जमानामा हेर्नुहोस् त, अब 35-40 वर्ष अगाडि सिफारिस गरेका जात, अनि एउटा अब नेत्रबहादुर बस्नेत भन्ने हुनु त हाम्रो महानिर्देशक कृषि विभागको, हाम्रो त ताइवानसँग फेरि डिप्लोमेटिक रिलेसन छैन हेर्नुहोस्, कूटनीतिक सम्बन्ध। अनि उहाँले यो USAID भन्ने संस्थामा क्लार्क ग्रे भन्ने एउटा हुन्थ्यो अरे, उहाँ नि अब बस्नेत उहाँ आउनु अहिले, उहाँको मार्फत भनेर त्यो टाइचुङ धान झिकाउनु भएर ताइवानबाट। त्यति लोकप्रिय जात, अब पेय पदार्थ चिउरा राम्रो हुन्छ भनी मैले अब अहिले त्यसलाई एक फेर त्यति त्यो ब्लास्ट मरुवा भन्ने रोग लाग्छ तपाईँको, अनि त्यो गरेर अब कृषि अनुसन्धानले त्यसलाई चाहिँ नि प्रमोट गरेको छैन। त्यसको अब यसको टाइचुङ 242 भन्ने आइरहेछ, त्यो पनि मोटो त्यस्तै गुणहरू भन्ने भएर। अनि एउटा रोग किराले त्यसलाई नकडाउन खतम गरिदियो भने अर्को पाइपलाइनमा राखेको हुन्छ हामीले कि अनुसन्धानबाट अर्को ठ्याक्क उ गरिहाल्ने। त्यस हुनाले अनि यसो समीक्षा 50-60 वर्षलाई गऱ्यो भने हामी 50-60 वर्षदेखि अनुसन्धान गरिरहेको छौँ क्या निरन्तर रूपमा। अनि जुन बाली वस्तुको अनुसन्धानको बेस आधार राम्रो थियो त्यो भएमा चाहिँ नि यो पर्फर्मेन्स अहिले प्रगति पनि राम्रो भएको छ। जस्तै तपाईँको धानकै त्यो यहाँ पहाडको टाइचुङ भन्नुहोस्, त्यो टाइचुङमा मरुवा रोग लाग्यो ब्लास्ट भन्छन्, त्यो नलाग्दाखेरि अर्को यी जातहरू निकालेका छौँ हामीले। तराईमा भयो भने यो मसुली भने एकदम हेर्नुहोस्, त्यो पनि 30-35 वर्ष भयो, कति पपुलर थियो, त्यसलाई पनि ब्लास्ट लागेर अहिले एकदम कम कम कम
अब भोला सर, यी संवादहरू चलाइरहँदाखेरि आजकै सन्दर्भलाई भनौँ, नेपाल कृषि अनुसन्धान परिषदले पनि आफ्नो प्राङ्गणमा धान दिवस मनायो, रोपाइँ गरायो। यता कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि विभाग लगायतका विभिन्न किसान सङ्घ सङ्गठनहरूको प्रतिनिधित्वमा भक्तपुरको चाँगुनारायणमा रोपाइँ महोत्सव होइन धुमधामपूर्वक मनाइयो, देशैभर पनि यसरी मनाइँदैछ। त्यहाँको गुनासो एउटै के पाइयो भने दस्तावेज हेरौँ हेरौँ, यो जात छ, त्यो जात छ, यस्ता प्रविधि छन्, यति धेरै छन्, त्यो हेर्दाखेरि पनि पढ्नै पनि 1 घन्टा 2 घन्टा लाग्दो जस्तो कि। तर किसानलाई सोध्ने हो भनेदेखि वर्षौँदेखि उसले एउटै जात चाहिँ नि लगाइराखेको छ, उसले त्यो चेन्ज गर्न पाएको छैन। कतिको बुझाइ हेर्दाखेरि किन जात परिवर्तन नगरे त भन्दाखेरि थाहा नै छैन कुन जात हो, के थाहा र, थाहा भए पो प्रयोग गर्ने भनेका छन्। र कतिपय किसानले चाहिँ के भन्नुहुन्छ भने विश्वास नलार अघिल्लो जुन जात कन्टिन्यू रूपमा लगाइराखेको छ त्यसले उत्पादन त दिइरहेको छ, रिस्क छैन। नयाँ जात लाउँदाखेरि घ्यारलपै हुने हो कि झन् अहिले पछिल्लो समयमा त कहाँको धानको बाला लान के लान छ, खोस्रो भन्दा केही पनि भएन, धानै लागेन भन्ने खालका कुरा सुन्दाखेरि अलिकति आत्या एउटा अवस्था पनि देखिया छ। यो राज्यले विश्वास लिनु नसके हो किसानको, अथवा त्यहाँसम्म किसान तहसम्म राज्य पुग्नु नसके हो?
होइन, तपाईँले राम्रो प्रश्न उठान गर्नुभयो। हेर्नुहोस्, अब म प्रत्यक्ष उदाहरण दिन्छु एउटा गाउँको। म जुन सर्भिस नार्कमा काम गर्थेँ त्यो बेलामा एउटा मेरो चिनजानकै किसान म कहाँ आउनुभयो हेर्नुहोस् खुमलटारमा। उहाँले त्यो गाउँको सिजन थियो अनि आउनुभयो, तपाईँ त त्यो अनुसन्धानमा काम गर्ने नयाँ बिउ बिजनहरू छ होला गाउँको पनि के भनेर आउनुभयो। उहाँको कपनमा जग्गा हो, 14 रोपनी जग्गा छ हेर्नुहोस्। उहाँले त्यही तपाईँले भने जस्तो ऊ जमानादेखिको 30-35 वर्षमा त्यही गाउँ लगाइरहनु भएको छ, त्यही गाउँ लगाइरहनु भएको छ। अनि मलाई सल्लाह दिएपछि उहाँले त्यो बेलामा के थियो, आजभन्दा 7-8 वर्ष कुराको बिएल 1473 भन्ने गहुँ जात भर्खर भर्खर निक्लेको थियो नयाँ। अनि मैले चाहिँ त्यो लगाउनु, हामीले परीक्षणबाट पनि यहाँ राम्रो देखेको पाएको थियौँ यो उपत्यकाबाट, त्यो लगाउनुहोस् भने 14 रोपनीमा लगाउनु भयो उहाँले हेर्नुहोस्। अनि मैले नि क्यामेरा स्यामेरा लिएर फोटोसोटो खिचेँ, खिच्नु पऱ्यो त्यो त 14 रोपनी सल्लाहमा लगाएर उहाँ छ। अनि काट्ने बेला त पुरै म त बस्न सक्दिनँ, मुख्य अब हाम्रो त्यही हो, तपाईँले पुरानो गहुँ लगाउँदाखेरि कति फल्थ्यो, यो 1400 नयाँ लगायो भने कति फल्यो। सरदर हामी के भन्छौँ भने उन्नत बिउले मात्रै पनि 15 देखि 20% उत्पादनमा then दिन्छ भन्छौँ हेर्नुहोस्। अनि त्यो गहुँ के पाउनुभयो, 14 बोरा फल्थ्यो, 1 क्विन्टलवाला बोरा हो, 14 बोरा फल्थ्यो। अब यो बिउ लगाउँदाखेरि 27 बोरा फल्यो भन्नुभयो उहाँले। त्यो पनि काम गर्ने म्यानेजरले भने हेर्नु, 27 बोरा म्यानेजर घर त्यो मालिकले भने मतलब 14 फल्थ्यो 27 बोरा फल्यो भने। अनि त्यो काम गर्नेले त के भन्छ, कहाँ 27 बोरा, हजुर 35 बोरा फलेको थियो भन्छ। त्यो एउटा बिउको इन्टरभेन्सन भन्नु, त्यो मात्रै दिँदाखेरि डबलै उत्पादन भयो। त्यस हुनाले तपाईँले त्यो प्रश्न उठान गरेको हामी त्यो सिड रिप्लेसमेन्ट रेट भन्छौँ कि त्यो पुरानो बिउलाई अर्को बिउले परिवर्तन गर्ने भने अहिले नेसनल लेभलमा हुनुभयो भन्यो हेऱ्यो भने 13% जति मात्रै छ त्यो सिड। अनि हामी के भन्छौँ भने विशेष गरेर 3-4 वर्षमा त्यो बिउलाई साटिदिनुहोस् भन्छ। बिउको पनि पुस्ताहरू हुन्छ कि, एउटा प्रजनन बिउ हुन्छ, त्यो लगायो भने मूल बिउ आउँछ, मूल बिउ लगाएपछि प्रमाणित 1 अनि प्रमाणित 2 भन्छ। त्यस हुनाले त्यो प्रमाणित बिउहरू यो लगाइरहनु भएको छ भने त्यो लगाएपछि 3-4 वर्षपछि फेरि त्यो प्रमाणित नयाँबाट लिनु पऱ्यो पुस्ताबाट, त्यो नलिकन पुरानो लगाइरहन्छ। अनि तपाईँले अर्को कुरा काहीँ बालै लागेन, काहीँ के भयो के भयो भन्ने समस्या बेला बेला आइरहन्छ। अनि त्यो सिफारिस गर्दाखेरि के गरे हुन्छ भने तपाईँको यो कमिटीले यो धानको जात तराई अथवा भित्री मधेसको लागि भने हुन्छ, कहिले मध्य पहाडको लागि सिफारिस, कहिले कहिले उच्च पहाड भने संसारको सबभन्दा अग्लो क्षेत्र छुम्चोर जुम्लामा हुने नेपाललाई चिनाउने धान हो हेर्नुहोस् त्यहाँ त्यति अग्लोमा। अनि के भइरहेछ भने सिफारिस गरेको छ तराईको लागि जात लगाउनु हुन्छ पहाडमा। अनि कोही कोही त अब जस्तै सुदूरपश्चिममा राधा 4 भन्ने धान यति लोकप्रिय छ तपाईँको, त्यो त तराईको लागि सिफारिस गरे मध्य पहाड नै होइन उच्च पहाडमा समेत पुगेको रिपोर्ट आएर त्यो बालै लागेन फलेन, कहिले मकैको कुरा आउँछ धानै लागेन घोगा भने। त्यस हुनाले किसान नि अब त म त के भन्छु भने किसान पनि स्मार्ट हुनु पर्यो, कृषि एग्रिकल्चर स्मार्ट हुनु पर्यो। किसान नयाँ नयाँ जात कुन निस्क्यो भन्ने बित्तिकै जो किसान स्मार्ट छ, फेरि सुरु सुरुमा धेरै बिउ हुँदैन हेर्नुहोस्, जो किसानले थाहा पाउने यी असै अहिले छलफल गरिरहेछौँ होइन हामीले आम संचार विभिन्न माध्यमबाट है यो जातको यो सिफारिस यो ठाउँको लागि गऱ्यो भने किसानले त्यो थाहा पाएपछि त्यो बिउ लिनु पुगिहाल्नु पऱ्यो, कहाँ पाइन्छ त्यो बिउ भनेर हेर्नुहोस्, स्मार्ट हुनु पऱ्यो। अनि त्यो गऱ्यो भने यो आउने विगतका जस्ता समस्याहरू आउँदैन, किनकि अनुसन्धानले पनि रोग किरा नलागोस् धेरै फल्योस् भनेर त्यो सिफारिस गरे आउँछ। अनि मेरो किसान दाजुभाइ दिदीबहिनीहरूलाई के सिफारिस मेरो सुझाव भने आफ्नो क्षेत्रमा सबभन्दा पछि सिफारिस गरेको जात लगाउनु पर्छ हेर्नुहोस्, किनकि त्यसमा रोग किरा लाग्दैन, धेरै फल्छ भनेर नै अनुसन्धानकर्ताहरूले सिफारिस गरे हुन्छ। त्यसो हुनाले किसानै पनि स्मार्ट हुनु पर्यो। अब जलवायु परिवर्तनमा स्मार्ट भने जस्तै कृषिमै स्मार्ट हुनु पर्यो।
तपाईँ यतिखेर कृषि टेलिभिजन हेरिरहनु भएको छ। कृषि टेलिभिजनमा यो कार्यक्रम हो हेल्लो किसान। हेल्लो किसानको यो बसाइमा एकैछिनको व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात पुनः यो कार्यक्रमलाई लिएर आउनेछौँ। हाम्रो टेलिफोन नम्बर 5530 222 मा फोन गर्दै गर्नुहोला।
छप छप
छप छप छिट्टो छप छप
छप छप छिट्टो छप ओ बने।
छोप छोप छोप। उहाँ पनि छोप, त्यहाँ पनि छोप, यहाँ पनि छोप। के छोप छोप भनेको?
के भयो भुत्ते दाइ?
के छोप्ने?
ए, कम्पोस्ट मल खेतबारीमा छरिसकेपछि या मल थुपारिसकेपछि माटोले छोपिहाल्नुपर्छ भनेको।
छोपेन भने?
छोपेन भने घाम, पानी, हावाको कारणले गर्दा मलमा भएको पोषक तत्त्व नष्ट भएर जान्छ। मलमा रहेको पोषक तत्त्व बचाएर मात्रै उब्जनी बढाउन सक्छौँ।
ए, त्यसो भए त म पनि भन्छु अब, छोप छोप छोप।
पुनः यहाँहरूलाई स्वागत छ। कार्यक्रम हेलो किसानको व्यवसायमा हामी छौँ। तपाईँहरूले हामीलाई 5530222 मा फोन गरेर प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र आज हामीसँग भोलामान सिंह बस्नेत हुनुहुन्छ, उहाँसँग तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। भोलामान सिंह बस्नेतसँगको कुराकानीलाई फेरि पनि म जोड्ने अनुमति चाहन्छु। भोला सर, हामी कुराकानी गर्दैछौँ, प्रविधिमा पनि अलिकति हामी कमजोर भएछौँ जस्तो लाग्छ लाग्दैन?
तपाईँ रोक्न चाहेँ म एक सेकेन्ड। अघि त्यो बोर्लगको अलिकति छोटिया थियो, म त्यो त्यहाँ जाउँ है पहिला। त्यो बोर्लगले नोबेल पुरस्कार किन पाउनु भयो? छोटो छोटो गाउँको जात निकालिदिनु भयो होइन अग्लोबाट। त्यो छोटो जातले तपाईँको संसारको 1 अर्ब मान्छेलाई भोकमरीबाट बचाएर हेर्नुहोस् त्यो जात।
बचायो।
त्यसैले नोबेल पुरस्कार पाउनुभयो उहाँले, त्यो अमेरिकाको पार्लियामेन्टमा पनि प्रेसिडेन्सियल एवार्डहरू। त्यसो हुनाले मैले भन्न खोजेको रहेको भने कृषिमा पनि राम्रो काम गऱ्यो भने धेरै स्कोप छ र धेरै हामी नाम कमाउन सक्छौँ। कोही कति अफिसमा गयो भने म त बोर भएँ भन्छ नि, हेर्नुहोस् ए कति वर्ष काम गरेँ भन्छ। अनि म चाहिँ के भन्थेँ मैले ऊ विदाई कार्यक्रममा म 37 वर्ष कहिले पनि म थाकेको छैन, अल्छी लागेको छैन मलाई, म यो रिटायर भएपछि थाक्दिनँ भनेको थिएँ कि। त्यस हुनाले त्यो इच्छा हुनु पऱ्यो, शक्ति हुनु पऱ्यो, इच्छा शक्ति त्यो भने त्यस हुनाले हामीले पनि राम्रो काम गर्न सक्छौँ।
पक्का पनि। फेरि पनि म हामी दुईजनाको सन्दर्भलाई चाहिँ जोडौँला, किसानहरूलाई धेरैभन्दा धेरै बढी जानकारी त दिनुहुनेछ। यतिखेर हामीसँग फेरि पनि कोही मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार, हेलो,
हजुर नमस्कार,
को बोल्नुभयो?
म चाहिँ रिता बोल्दैछु गोदावरीबाट।
रिताजी गोदावरीबाट। भन्नुहोस्, तपाईँको के छ जिज्ञासा?
म चाहिँ एउटा किसान हो होइन। हामी चाहिँ मौसम अनुसारको जस्तो धान मकै खेतीपाती गर्छौँ। मेरो गुनासो चाहिँ के छ सरकारसँग भन्दाखेरि धान उत्पादन वृद्धिमा चाहिँ, धानको उत्पादनको वृद्धिमा चाहिँ सरकारले केही काम गरिरहेको छैन जस्तो लाग्छ। त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ एउटा मलाई लागिरहेको थियो।
धन्यवाद रिताजी, तपाईँको जिज्ञासा भोला सरले पनि सुनिसक्नु भएको छ, अलिकति बताइदिनुहोस्।
रिताजी, अब के छ भने वास्तवमा तपाईँको धानको उत्पादन सरकारले बढाउने होइन कि त्यो तपाईँको धानको उत्पादन बढाउनको लागि त्यो सरकारले चाहिँ नि ठुलो भूमिका खेल्छ कि। उदाहरणको लागि जातकै कुरा गरेँ हेर्नुहोस्, हामीले नयाँ नयाँ जात लगायो भने 15 देखि 20% उत्पादन वृद्धि भन्छौँ। अनि धानमा अब सूत्रहरू हुन्छ उत्पादन कसरी बढाउने भने, अनि धानमा तपाईँको कहिले पनि रासायनिक मल मात्रै अथवा कम्पोस्ट मल मात्रै राख्नु हुन्न भन्ने अवधारणा ल्याएकोमा दुइटै मिलाएर राख्नुपर्छ होइन, फ्युजन गरेर। 100 किलो नाइट्रोजन हाल भनेको छ भने आधा चाहिँ नि त्यो युरिया नाइबाट दिने युरियाबाट, आधा चाहिँ नि यो अर्ग्यानिक मेन गाईबस्तुको मल आदि इत्यादिबाट खरानी हाले आउँछ, कति तराईतिर आउने ढैँचालाई हरियो मलको रूपमा प्रयोग गर्छ। त्यसरी किन त्यो भन्या भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति राम्रो हुनुपर्छ भन्छ त। त्यो राम्रो हुनको लागि तपाईँको रासायनिक मल मात्रै हालेर हुँदैन, त्यो दुइटै मिलायो भने। मैले त फेरि ढैँचा भने हरियो मल तराईमा धेरै काम गरेँ, 800-900 रोपनीको गर्दाखेरि धेरै राम्रो रिजल्ट नतिजा पाएको छौँ हामीले। त्यसो हुनाले अनि किन त्यो अर्ग्यानिक हाल्नुपर्छ भने धानमा त्यति महँगो छ, विदेशबाट आउँछ युरिया मल हेर्नुहोस्, त्यसमा 46% नाइट्रोजन हुन्छ। त्यो जुन टप ड्रेस गर्ने भन्छौँ हाल्छौँ हामी सिँची धान क्षेत्रमा, त्यो युरियाको 60 देखि 70% नक्सेर नोक्सान भएर जान्छ, चुहिएर बगेर उडेर एमोनिया ग्यास भएर जान्छ। त्यस हुनाले धान खेती गर्नलाई चाहिँ नि दुइटै मिलाएर हाल्नुपर्छ भन्न खोजेँ मैले। अब एउटा विडम्बना भन्नुहोस्, हेर्नुहोस्, अहिले राष्ट्रको धानको औसत उत्पादक लियो भने सबभन्दा पछि धेरै भने 3.4 टन प्रति हेक्टर भन्ने छ। अनि यो काठमाडौँ उपत्यकाको त 5 देखि 6 टन प्रति हेक्टर छ। हेर्नुहोस्, किनकि यहाँ पहिला त हामीलाई थाहा छ, यो त इतिहास हेऱ्यो भने यो त ताल तलैया थियो, त्यो पानी निकास गरेर जहिले पनि पोखरीको माटो राम्रो हुन्छ हेर्नुहोस्। त्यसैले तराईमा वास्तवमा दुई बाली, अहिले त वर्षभरि धान खेती लिन्छन्, तर दुई बाली लिएको बराबरको एक बाली मात्रै हुन्छ चिसोले गर्दा यहाँ काठमाडौँमा। हामी यहाँ 5-6 टन प्रति हेक्टरको कुरा गर्छ, हेक्टर भने 20 रोपनी हुन्छ, तराईमा 2-3, 3-4 टनको मात्रै कुरा गर्छन् हेर्नुहोस्। त्यसो हुनाले उहाँ दुई बाली धान हुने र यहाँ काठमाडौँ उपत्यका एक बाली धान हुने, उत्पादन टोटल बराबर हुन्छ। त्यस हुनाले यस्ता ज्ञान गुणका कुरा कहिले अघि मैले सुरुमा नि भने जस्तै मेरो बाजेले घिउ खाथे मेरो हात सुङसुङ भन्छन् कि, त्यो मात्रै होइन, हामीले नै अब गरेर देखाउनु पर्यो। त्यस हुनाले ज्ञान विज्ञान प्रविधिको आधारमा खेती गर्नुपर्छ, धानलाई पनि पढ्न पर्छ, नपढी खेती गर्नलाई पढ्न पर्दैन भन्छ मान्छे, त्यो होइन, पढेर नै गर्यो। अघि नोबल पुरस्कार पाउनुभयो भने पनि उदाहरण दिएँ मैले।
अब होला सर, अब किसान त अहोरात्र खट्टे, उनीहरूले बिहानदेखि बेलुकासम्म सायद उनीहरूलाई फुर्सद पनि छैन होला। उनीहरूले नै उत्पादन गरेको कृषि उपजको मूल्य सबैभन्दा कम र हामी त्यस्ता खालका भाग्यमानी उपभोक्ता भनौँ, उत्पादन गर्नेले अत्यन्तै कम पाउने अनि हामी उपभोग गर्ने उपभोक्ताहरूले टन्न दिनका दिन पैसा तिर्नुपर्ने। यो विडम्बना हेर्नुहोस्, यहाँभित्रको ल्याकिङ, यो हेरिदिनु पर्ने कसले भन्दा राज्यले। हाम्रा किसानले कहिल्यै पनि यो राज्यलाई के भनेनन् भने सचिवज्यू, मन्त्रीज्यू अथवा प्राविधिकज्यूहरू, वैज्ञानिकज्यूहरू आइदिनुहोस्, मेरो खेतमा आइदिनुहोस्, रोपाइँ गरिदिनुहोस्, धान पनि काटिदिनुहोस्, बोरामा पनि हालिदिनुहोस्, त्यो बोरा लगेर मेलमा कुटिदिनुहोस् अनि ल्याइदिनुहोस्, पकाइदिनुहोस्, खुवाइदिनुहोस्, त्यो भने पनि छैनन्। एउटा प्रविधि मल बिउ समयमा हामीलाई प्राप्त गर्ने वातावरण बनाइदिनुहोस्, एक अधिकांश नेपाली किसानले अपेक्षा गरेको। दोस्रो नम्बरमा तपाईँहरूले हाम्रो उत्साह श्रीवृद्धि हुने खालको क्रियाकलाप गरिदिनुहोस्, दुई, त्यो मात्रै अपेक्षा गरेका छन् जस्तो लाग्छ। जस्तै आजकै धान दिवस यसरी मनाइरहँदाखेरि यो देशमा कृषि मन्त्री छैनन्, नहुनु, अब यो प्रक्रिया भएको छैन, प्रक्रिया भएपछि आउलान्। सचिव थिए, सचिव विदेश छन्, सहसचिवहरू अरू थिए होलान्, प्राय जस्तो विदेश छन्, अब कृषि विभागका हाकिमहरू बाहिर विदेशमा छन् भन्दाखेरि तामझाम कसरी मनाउने, ती किसानलाई उत्साह कसरी वृद्धि होला? राष्ट्रमा एक दिन राष्ट्रिय धान दिवस भनेर वर्षको एकपटक मनाइन्छ। वर्षको एकपटक मनाइरहँदाखेरि उसले त्यहाँ उसको अभिभावक, मेन अभिभावक, मुख्य अभिभावक देख्दैन भने अलिकति गुनासो गर्नु स्वाभाविक हो कि होइन होला सर?
त्यो त स्वाभाविकै हो। म पनि चाहन्न कि तपाईँको यो आधिकारिक व्यक्तित्वहरू यस्तो बेलामा विदेश जाने होइन, सैर गर्ने भन्ने होइन कि उहाँहरूको कोही न कोही अब विशेष काम पऱ्यो होला, तर सबै त्यो सेटै बाहिर जानु भने त त्यो राम्रो सङ्केत होइन हेर्नुहोस्, किसानको लागि त्यो राम्रो उहाँलाई होइन, कोही न कोही चाहिँ नि हुन पर्थ्यो भन्ने हो। अनि तपाईँले यो भने नि अहिले त भइ यहाँ जुनसुकै कुरामा नि त्यही आइरहेछ कि तपाईँको। हामी अब भन्छौँ के भने कुनै पनि कृषि कार्यक्रम सफल हुनको लागि रिसर्च पुस र मार्केट पुल हुनुपर्छ भन्छ।
हो,
रिसर्च अनुसन्धानले धकेलेको जात प्रविधिहरू र त्यो धेरै फलेपछि बजारले ताने हुनु पर्यो। थुप्रो फल्यो बजारमा गएन, बिक्री भएन भनेदेखि त्यो फेरि किसान फस्यो। अनि यो गुनासो जहिले नै आउँछ, उपभोक्तालाई नि फाइदा नहुने होइन, त्यो उत्पादकको गर्ने किसानलाई नि फाइदा नहुने, फाइदा चाहिँ त्यो बिचौलियाले लिइरहेछ भने जुन गोष्ठीहरू जहाँ पनि यो आइरहेछ। अनि म चाहिँ के भन्छु भने, हुन त बेला बेला कुरा आउँछ भने अब त किसानले त्यो व्यक्ति व्यक्ति भन्दा पनि अब त समूहमा सहकारीकरण गरेर करार जस्तो गरेर ग्रुपमा खेती गरेर गरेर त्यो आफै बेच्ने व्यवस्था किन गर्नुहुन्न भनेर भन्नु खोजेँ के मैले सुझाव। त्यो किसानहरूले नै आफै नै बेच्ने व्यवस्था नि गरेपछि त त्यो बिचौलिया नै बाइकट भइहाल्यो नि, हामी त्यसलाई बाइपास गर्थ्यौँ। त्यसो नि गर्न सक्यो भने राम्रो हुन्थ्यो। जस्तो अब अहिले जल्दो बल्दो समस्या त देशमा के आइरहेछ भन्नुहुन्छ भने काम गर्ने मान्छे छैन, युवाहरू सब पलायन, बुढाबुढी केटकेटी मात्रै हो, बाँझै खेत राख्ने, त्यो समस्या आइरहेको भएर अहिले जस्तो म उदाहरणै दिने भने हामी त बेला बेलामा गइरहन्छौँ फिल्ड भ्रमणमा पनि।
छैन,
जस्तै झापामा एउटा तपाईँको महारानी झोडा साना किसान सहकारी संस्था लिमिटेड भन्ने छ एउटा, हेर्नुहोस् त्यहाँ 2-3 पल्ट गएँ म। उहाँहरूले के गर्नु भने महिलाहरू छ हुनुहुन्छ त्यसको सञ्चालकहरू 1700-1800 महिलाहरू 80 देखि 88 बिघा, फेरि हाम्रो किसानको त यति थोरै थोरै जग्गा छ कि तपाईँको 80-88 बिघालाई जमिनलाई ऊ मिलेर चक्लाबन्दी, कृषि यान्त्रिकरणको कुरा गर्छौँ हामी, चक्लाबन्दी हुनु एकदम जरुरी छ। त्यो कृषि यान्त्रिकरण त्यो टुक्रा टुक्रा जमिनमा मेसिनले राम्ररी काम गर्दैन, अलि ठुलो ठुलो चक्ला भएको उमा भयो भने अनि त्यो सहकारी 1700-1800 महिलाहरू सदस्य हुनुहुन्छ। इभन कम्बाइन हार्भेस्टर अहिले सबभन्दा महँगो कृषि यन्त्र भनेको त्यो मेसिन भनेको कम्बाइन हार्भेस्टर। त्यो भनेको के भने पाकेको गहुँ धान पाक्यो, त्यसले काट्छ पनि, दाइँ पनि गरेर बोरा अथवा ट्रलीमा हालिदिन्छ हेर्नुहोस्। त्यसको 20-30 लाख पर्छ। त्यस्तो मेसिन पनि त्यो सहकारीले किनेर राख्नु भएको छ। अनि त्यहाँ 2-3 फेर गएँ मैले, एउटा म पनि संयोजक थिएँ, एउटा पुरस्कृत पनि हामीले गरायौँ उहाँहरूलाई हेर्नुहोस्। एउटा नमुनाको रूपमा यसरी चक्लाबन्दी गरेर मेसिनरीहरू बनाएर नयाँ ऊ गरेर गर्नुभयो र त्यो पुरस्कार पनि ओली फाउन्डेसन भनेको त्यो एउटा 1 लाख चान्चुनको पुरस्कार छ, त्यो अस्ति वैशाख 4 गते झापामा वितरण। अनि त्यो यदि 3-4 वर्ष भयो त्यो चल्यायो हेर्नुहोस्। अब त्यो कार्यक्रम सहकारी सफल भयो भने त्यो अरू हाम्रो अरू जिल्लाहरूलाई पनि त्यो नमुना मोडल हुन्छ भन्न खोजेँ मैले।
त्यो मोडलको रूपमा आउँछ। किन भन्दा अहिले यन्त्रीकरणहरू अलिकति महँगो पनि छ, एउटा किसानले, एउटा घर परिवार किसानले त्यो किन्न पनि नसक्ला। सामूहिक खेतीपाती गर्यो भनेदेखि उसले नयाँ नयाँ कृषि औजार पनि प्रयोग गर्न सक्ने भयो। अब हामीसँग काम गर्ने मेन पावर पनि नभएको बेलामा चाहिँ चक्लाबन्दीमा गरिदियो भने एक घरबाट दुई घर दुई दुईजना भयो भने पनि जनशक्ति पनि बढ्ने भयो, त्यसले गर्दाखेरि सहज होला भन्नुभयो। लगभग हामी अन्तिम अन्तिममा छौँ।
त्यो मोडल अनि एउटा कस्टम खायर भन्ने छ कि तपाईँको, कुनै चाहिँ अब ट्र्याक्टरै भन्नु त्यहाँ कुनै ठाउँमा राखिदिने अनि उसले चाहिँ घन्टाको यति रुपियाँ लिने भनेर कस्टम हायरिङ गरेर भाडामा लिएर त्यसरी चलाउने कार्यक्रमहरू पनि सुरु भएको छ। अनि अब म त धेरै वर्षदेखि धान धान भन्दै आउने, अब अहिले सरकारले भने अब यो 2-3 वर्ष मात्रै जोड दिन थाल्यो, म त दसौँ वर्ष कडा।
जमानादेखि भन्ने
एउटा राम्रो पक्ष के लाग्यो भने धानलाई पनि तपाईँको अहिले प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना भनेर सुपर जोन भनेर झापालाई त्यहाँ पनि म पनि गएको थिएँ। एउटा झापामा उत्पादन हुने धान पहाडको 22 जिल्लाभन्दा बढी हुन्छ। अनि अर्को चैते धानलाई जोड दियो हेर्नुहोस्, यसले चैते धानलाई जोड दिए के भन्नुहुन्छ भने चैते धान एउटा फुल फुलेपछि धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। हामी चाहिँ टेक्निकल त्यस्तो कुरालाई हिट गर्छौँ कि। अनि म जनकपुरमा काम गर्ने के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी हुँदो रहेछ, यो सोलर रेडिएसनमा घामको किरण रोशन भनौँ 600 हुन्न छ। अनि वर्षे धान चाहिँ कार्तिकतिर फुल्छ 500 मात्रै हुन्न छ। त्यसैले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ। अनि 14-15 लाख हेक्टरमा धान खेती गर्छन्, अहिले चैते धान खालि 7%मा छ हेर्नुहोस्। त्यो कति स्कोप छ हेर्नुहोस्, 70% भन्दा बढी उत्पादन तराईमा हुन्छ धानको।
छ हो।
अनि अर्को मसिनो र बास्नादार भन्नेलाई पनि जोड दिएको छ हेर्नुहोस्। अब अलि होइन मध्यम वर्ग भन्नु अलि धनी, अहिले उहाँहरू त मसिनो बास्नादार पनि धेरै खोज्नुहुन्छ अहिले, त्यसमा पनि जोड दिइरहेको छ। र अर्को बृहत्तर धान उत्पादन कार्यक्रम भनेर पनि कार्यक्रमहरू चलाइरहेको छ विभिन्न जिल्लामा। मेसिनमा अनुदान दिने, बिउमै नयाँ नयाँ अहिले निस्केको बिउमा अनुदान दिने, त्यस्ता रणनीति गरेर त्यो चाहिँ नि एउटा राम्रो सङ्केतको रूपमा ल्याएको छु मैले।
फलदायी कुरा हो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, किन भन्दा हाम्रो यो हेलो किसानको यात्रा 365 दिनै चलिरहन्छ। छुटफुट भएका कुरालाई फेरि पनि जोड्दै जाउँला। अन्तिममा आजको दिन मैले तपाईँलाई यो प्रश्न सोधिनँ भनेदेखि हाम्रा किसान दाजुभाइ दिदीबहिनीले भन्नुहुन्छ कृषि टेलिभिजनले न्याय दिएन। तसर्थ न्याय दिलाउनुको लागि यो प्रश्न मैले सोध्नुपर्छ। आजभन्दा 20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि हाम्रा तराईका विभिन्न ठाउँमा त्यस्तो खालको एउटा भनौँ उद्योग हुन्थ्यो, जुन उद्योगमा चाहिँ धान सङ्कलन गर्थे, आफूलाई खान पुर्याएर हामी बेच्ने होइन, हामी बेच्न सक्थ्यौँ, बेच्थ्यौँ, धानै बेचेर धेरै आय आर्जन गर्थ्यौँ। तर त्यो चिजको अन्त्य अहिले भएको छ। त्यो अवस्थामा पुग्नको लागि कसले के के भूमिका निर्वाह गरिदिनु पर्ला, अन्तिममा बताइदिनुहोस्।
तपाईँले भन्ने राम्रै कुरा गर्नुभयो हेर्नुहोस् है। त्यो सन् 1980तिर हामी त्यो धान चामल निर्यात कम्पनी भनेर तराईको मुख्य मुख्य ठाउँ 7-8 वटा थियो हेर्नुहोस्, हामी एक्सपोर्ट निर्यात गर्थ्यौँ। अनि अहिले त अब यी आयात गरेको अब तथ्याङ्कै दिएँ भने मैले ऐतिहासिक उत्पादन भएको छ एकतिर हेर्नुहोस्, सरकारको त्यो डाटा हेऱ्यो भने 8 वर्षको तथ्याङ्क हेर्नुभयो भने जहिले पनि कति फल्यो कति चाहिन्थ्यो र वासलाभ के भयो प्लस माइनस भन्दाखेरि 8 वर्षको डाटा हेर्नुभयो भने धानको खाद्यान्नको जहिले पनि सरप्लस बढी भन्ने छ। तर ऐतिहासिक उत्पादन हो 52,30,000 मेट्रिक टन। तर यो वर्षको 10 वर्षको तथ्याङ्क हेर्नुभयो भने 20 अर्ब 26 करोड रुपियाँको चामल धान आयात भएको छ हेर्नुहोस् विडम्बना। अनि त्यसो अब के गर्ने भने अनि एउटा जनसङ्ख्यालाई चाहिँ बिर्सिन हुँदैन भन्छु। अनि हाम्रो इस्टिमेट कम भयो भनिरहेको छु मैले। इस्टिमेट कसरी गर्ने गराएर छ भने तपाईँको एकजनालाई एक वर्षमा 191 किलो खाद्यान्न चाहिन्छ अरे हेर्नुहोस्। अनि त्यो कसरी पुरा गर्ने भने 90 किलो चामलबाट, 45 किलो मकैबाट, 45 किलो गहुँबाट भने तिनवटा जोडी 180 हो। अनि 11 चाहिँ नि कोदो फापरबाट पुरा गर्ने भनेर छ। एउटा जापानीसँग म खाद्य सुरक्षाको लागि भनेर सँगै फेरि काम गरेको थिएँ तपाईँको। उसले के भन्छ, तिमीहरूको नेपाललाई त खाद्य यो ऊ सुरक्षाको प्रोजेक्टै चाहिँदैन भन्छ, तर सरकारले चाहिँ जहिले पनि खाद्य सुरक्षा यो अहिले पनि प्रोजेक्ट चाहियो भनेर माग्छौँ हामी, तिमीहरूलाई त चाहिँदैन किनकि तिमीहरूको त प्लस छ भने। अनि मैले जिन्न पनि ओहो यो त के हो भनेर अनि सम्बन्धित त्यो आधिकारिक व्यक्ति मन्त्रालय कृषि मन्त्रालय गएर बुझ्दाखेरि के भन्यो भने अब उहाँहरूले इस्टिमेट पो 90 45 45 किलो भनेर गर्नुभएको छ, तर हामीलाई त चामलै खान इच्छा छ। इभन यो वर्ल्ड फुड प्रोग्राम विश्व खाद्य कार्यक्रम भन्छ, एउटा रेगन भन्ने हुन्थ्यो प्रमुख, जाने बेला एउटा कार्यक्रम गर्नुभएको थियो उहाँले। अनि मैले उहाँको प्रस्तुतिपछि एउटा प्रश्न के गरेँ भने तपाईँले हेलिकप्टरमा दुर्गम ठाउँमा चामल लगिदिइरहनु भएको छ होइन, चामलै लगिरहेको छ, अरू किन नलग्या, अरू पनि छन्, अब कोदो फापर पनि पोषक तत्त्वको हिसाब राम्रो छ भने उहाँले के जवाब दिनु, अब मागै चामलको छ हामी के गरौँ भन्नुभयो क्या।
भोला सर, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई?
एउटा ठिकै भयो होइन, कुरा त अब कति गर्नु थियो गरिदियो, समयको पनि पाबन्दी छ। एउटा कुरो जहिले पनि किसानले पनि सरकारले पनि बिर्सिने कुरो के भन्नुहुन्छ भने तपाईँहरू समस्या के भन्यो भने किसान दाजुभाइ दिदीबहिनी के भन्नुहुन्छ, सिँचाइ छैन होइन, मल छैन, बिउ छैन, ऋण पाइएन सजिलैसँग भन्नुहुन्छ। अनि त्यो समस्या कृषकको त्यो भनेर सरकारले पनि त्यही भन्छ। तर किसान र सरकारले कहिले पनि यो भनेन कि विज्ञ पनि चाहिन्छ, कहिले नै भन्दैन। हेर्नुहोस्, त्यो मल बिउ सिँचाइ सारालाई समुचित उपयोग गरेर इफिसियन्सी बढाएर उत्पादन बढाउनु त विज्ञ हो नि, विज्ञलाई कहिले पनि खोज्दैन। अनि म चाहिँ भन्न कहिले पनि छोड्दिनँ। फेरि विज्ञ फेरि अब पिएचडी गरेर डाक्टर साहब भन्ने चलन छ संसारमा, हाम्रा पनि त्यो गर्नु हो, त्यो ठुलो कुरो हो होइन, पिएचडी गर्न गाह्रो हुन्छ, गर्नु हो।
व्यावहारिक विज्ञ।
तर उहाँले आफ्नो डक्टरी पनि देखाउनु भएको छ कि छैन त्यो फिल्डमा। जस्तै अब मलाई एउटा अब यो तपाईँले सोध्नुभयो, म त्यो पनि भन्न चाहन्छु, एउटा यत्रो धानको सुपर जोन, जोन, ब्लक आदि इत्यादि भनेर सरकारले कार्यक्रम चलाइरहेछ। हाम्रा ड्याडो साहब जिल्लाहरूबाट कार्यक्रम चलाइरहनु भएको छ झापा सुपर जोन भनेर। तर त्यो ड्याडो साहबलाई धान सम्बन्धी यसका जात प्रविधि कसरी उत्पादकत्व वृद्धि गराउने भनेर तालिम दिनु पऱ्यो नि उहाँलाई, ओरिएन्टेसन, अनि न उहाँले किसानहरूलाई सिकाउनुहुन्छ। तर मलाई अहिलेसम्म सरकारले यो विज्ञ खोजेर अब यो अब सबैले होइन धानको रूपमा चिन्छन् भने बोलाएर सरसल्लाह गरे मलाई थाहा छैन। हेर्नुहोस्, त्यस हुनाले कुनै पनि मिसन भिजन कार्यक्रम जोन सफल गर्नलाई त्यस्तो विज्ञहरू जसले आफ्नो प्रतिभा त्यो फिल्डमा देखाएको छ भने त्यस्तालाई नि विशेष गरेर अवकाश प्राप्तलाई भन्छ, अवकाश प्राप्तलाई त यो फोहोर फ्यालेको टालो जस्तो गरेर फ्याँक्दै हुन्छन्। यो उहाँले then दिनुभएको थियो, अझ दिइरहेको छ भने त्यस्ता व्यक्तित्वलाई किन बोलाइँदैन? यो कृषिमा मात्रै जहाँ पनि लागु हुन्छ भन्छु म। त्यस्तो प्रयोग गऱ्यो भने त्यो विज्ञ किन उसले भोगेर आएर छ नि त, उसले फलाएर आएछ। त्यस हुनाले त्यस्ता विज्ञहरूलाई राखिदियो भने सफल हुन सक्छ यो मिसन भिजनहरू भन्न खोजेको मैले लास्टमा।
धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
गोविन्द, तपाईँलाई धेरै धन्यवाद, यो कृषि टिभीलाई धेरै धन्यवाद। म त जहिले नि के भन्थेँ भने तपाईँको यो विकास निर्माणको कुरामा जहिले नि आम सञ्चारलाई जोड्नुपर्छ भन्ने, किन भन्न रहेछन् भने तपाईँको कसैले के राम्रो काम गरेको छ, सफलताको कथा गाथा छ, उसले कसैलाई भन्दैन भने त के हुन्न छ भने उसले त्यो गरेको कुरो नि गरेको छैन प्रमाणित हुन्छ भने। त्यसैले प्रत्येक आयोजनामा आम सञ्चारको प्रोग्राम र बजेट पनि समावेश गरिदिनुहोस्। अनि तपाईँले भए गरेका सफलताका कथाहरू विभिन्न होइन छापा यो विद्युतीय माध्यमबाट दिनुभयो भने अरू किसान अहिले त अब संसारभरि जान्छ अनलाइनबाट हेर्नुहोस्। त्यस हुनाले यो आम सञ्चारको बजेट प्रोग्राम पनि प्रत्येक आयोजनामा राख्नुहोस् भनेर म यो गोष्ठीहरू आदि इत्यादिमा सल्लाह दिने गर्छु।
धन्यवाद।
हस् त, धन्यवाद।
आज हामीले हेल्लो किसानको व्यवसायमा राष्ट्रिय धान दिवसको अवसर पारेर धान विज्ञ भोलामान सिंह बस्नेतसँग कुराकानी गऱ्यौँ। वास्तवमा उहाँसँग यो लामो अन्तर सम्बन्ध अथवा यो संवाद चलाइरहँदाखेरि त्यहाँबाट निस्किएका दुई तिनवटा कुरा के हो भने हामीले गर्न धेरै बाँकी छ। अझै किसान तहसम्म पुर्याउने प्रविधिहरूमा त हामी अत्यन्तै तल छौँ, त्यसलाई एकदमै माथि लान पर्ने, उठाउनु पर्ने एक किसिमको आवश्यकता छ। दोष राज्यको मात्रै पनि नहुन सक्छ, तपाईँ हामी किसानको पनि कतै कतै हामीले अलिअलि हेलचाक्राइ गर्दाखेरि उत्पादनमा क्रमिक रूपमा चाहिँ घटेको पनि हुनसक्छ। तपाईँहरूले हामीले सही समयमा नयाँ जात र प्रविधिहरू के के छन् ती प्रविधि प्रयोग गरियो भनेदेखि मनग्गे आम्दानी लिन सकिन्छ भन्ने खालको एक किसिमको सुझबुझ पनि अपनाउनु पर्ने देखिन्छ। भोलि फेरि पनि हेलो किसानको व्यवसायमा अर्का एकजना विज्ञ व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। हाम्रो टेलिफोन नम्बर 5530 222 मा तपाईँहरूले फोन गरेर सहभागिता जनाउन सक्नुहुनेछ। आज सहभागिता जनाउनुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो इन्टायर टिमका साथमा गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार, जय कृषि।